मेरो समस्या भनेको पैसा गाइज। सो पैसा नभएर चाहिँ मैले चाहिँ पैसा कारणले गर्दा तिनवटा अवसरहरू गुमाएको थिएँ। छोरोले यस्तो यस्तो गर्यो र तैँले यस्तो केही पनि गर्न सकिनस् भन्ने कुराहरू चाहिँ हाम्रो मम्मीले गर्नुहुन्छ क्या होइन। जसलाई जसमा इन्ट्रेस्ट लाग्यो त्यही काम चाहिँ उसले सायद गर्न पायो भने चाहिँ मलाई लाग्छ त्यो एक दिन अवश्य सफल हुन्छ। सबभन्दा ठुलो धनी व्यक्ति भनेर हामीले विनोद चौधरीलाई चिन्ने गर्छौँ। सो विनोद चौधरीको खुबी भनेको उसको बिजनेस गर्नु उसको खुबी थियो क्या होइन। बिजनेस गर्न सक्ने, कसरी बिजनेस गर्ने भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ विनोद चौधरीलाई धेरै कुराहरू थाहा थियो। विराट कोहलीको पनि सायद मलाई लाग्छ नाम निशाना केही पनि हुन्थेन। ट्यालेन्टेड मान्छे भएर पनि हुन्न, त्यो इच्छालाई पुरा गर्नको लागि के चाहिन्छ? पैसा चाहिन्छ। जस्तो मलाई हेर न, म कति भट्किएको छु, केही गरेको छु मैले? केही गरेको छैन। हेर न, म जस्तै केटा सबजना मलाई हेर, म जस्तै भट्किने हो, सबजना केटाहरू भट्किने हो। कमायो भन्दैमा के म चोरी गर्न त भएन होइन, आफ्नो जस्तो खुबी छ सबजनालाई स्वागत छ मेरो भ्लगमा।
वाट्सअप गाइस,
सो आज चाहिँ म चाहिँ यसो वनतिर घुमेर सर लाएर यसो वनतिर घुमेर चाहिँ सर चिसो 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 हावा खाम भनेर चाहिँ म बाहिर आएको छु। आज चाहिँ मैले चाहिँ मेरो आजको यस भिडियोमा चाहिँ मैले त्यस्तो खास कन्टेन्ट केही पनि छैन। सो अलिकति रमाइलो गरौँ, एक दुईवटा कुरा बोलौँ होइन, भिडियो बनाउँदैछु। त्यो भिडियोमा चाहिँ अन्यथा नसोच्नु होला, जे छ जस्तो छ। So let's start. So आज चाहिँ मैले के भन्नु गइरहेको छु, मेरो समस्या भनेको पैसा गाइज। सो पैसा नभएर चाहिँ मैले तिनवटा चाहिँ अपर्च्युनिटी, मैले चाहिँ पैसा कारणले गर्दा तिनवटा अवसरहरू गुमाएको थिएँ। सो जसले चाहिँ पैसा कारणले गर्दा ठुला ठुला अवसरहरू गुमाएको हुन्छ, त्यो मान्छेले चाहिँ पैसाको चाहिँ भ्यालु बुझेको हुन्छ होइन, बुझेको हुन्छ। सो मलाई चाहिँ दुःख केमा लाग्छ भनेपछि जुन मैले चाहिँ गर्ने, जुन मलाई चाहिँ एकदम गर्ने इन्ट्रेस्ट लाग्दो थियो, जुन मलाई चाहिँ गर्न मन लाग्दो थियो, मनैदेखि गरौँ गरौँ जस्तो लाग्थ्यो जुन काम, त्यो काममा चाहिँ मैले चाहिँ पैसा नभएर चाहिँ मैले चाहिँ त्यो काम गर्न सकेन। सो त्यतिखेरबाट मलाई के लाग्यो भनेपछि ओ जे गरे पनि जिन्दगीमा चाहिँ पैसा नै चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर बुझाएको थिएँ। सो पैसाले चाहिँ मान्छे के गर्छ भनेपछि होइन, पैसा यस्तो चिज हो जसले मान्छेको घरबार पनि बिगार्छ, सो जिन्दगी पनि बनाइदिन्छ र जिन्दगी पनि बिगारिदिन्छ। पैसाको सदुपयोग जसले गर्न सकेन त्यो मान्छे चाहिँ सायद मलाई लाग्छ संसारबाट छिट्टै चाहिँ बिलाउँछ जस्तो लाग्छ। मेरो लाइफमा चाहिँ मैले एकदम केही गर्छु कि भनेर चाहिँ अगाडि बढेको थिएँ होइन, यो गर्छु यो गर्छु भनेर अगाडि बढेको थिएँ। सो त्यो काम गर्ने बेला चाहिँ पैसा नभएर चाहिँ पछाडि हट्नु पर्दा चाहिँ मलाई एकदम ठुलो चाहिँ उ लाग्यो। सो पैसा नभइकन केही पनि हुँदो रहेछ। सो पैसा अनिवार्य रूपमा हुनुपर्ने रहेछ। सो पैसा भयो भने सब चिज हुँदो रहेछ, पैसा भएन भने कोही पनि, पैसा भयो भने साथी इष्टमित्र आफ्नो मान्छे सबजना हुन्छ। सो पैसा भएन भने कोही पनि हुन्न भन्ने कुरा मैले त्यतिखेर महसुस भएको थियो। सो यो कुराहरू जसले भोगेको हुन्छ सो त्यसले चाहिँ पैसाको भ्यालु बुझेको हुन्छ। सो पैसाको भ्यालु के हो कस्तो छ भन्ने कुरो चाहिँ फल्नाको छोरोले यस्तो यस्तो गर्यो र तैँले यस्तो केही पनि गर्न सकिनस् भन्ने कुराहरू चाहिँ हाम्रो मम्मीले गर्नुहुन्छ क्या होइन। फल्नाको छोरोले चाहिँ यो गर्यो त्यो गर्यो तैँले गर्न सकिनस् भन्नुहुन्छ क्या होइन। मैले जे गर्छु भनेर जुन मैले अगाडि बढेको, जुन भिजन लिएर अगाडि बढेको थिएँ, सो त्यो काम गर्न मैले नसक्दा चाहिँ म सायद मलाई लाग्छ पछाडि परे जस्तो लाग्छ। जसलाई जसमा इन्ट्रेस्ट लाग्यो त्यही काम चाहिँ उसले सायद गर्न पायो भने चाहिँ मलाई लाग्छ त्यो एक दिन अवश्य सफल हुन्छ। सो यस्तो कामहरू छन्, पेट पाल्ने कामहरू पनि छ टन्ने होइन। तर भए पनि जुन चिज चाहिँ मलाई चाहिँ सानैदेखि गरौँ गरौँ जस्तो लाग्थ्यो होइन, त्यो कामहरू चाहिँ मैले जो आफूलाई गर्न इन्ट्रेस्ट लागेको कामहरू हुन्छ त्यो कामहरू चाहिँ जस्तो आफूले गर्न सकिएन भने चाहिँ मलाई लाग्छ केही पनि गर्न सकिँदैन। लाइफमा सधैँ पछुताएर बस्ने, सधैँ त्यो कुराको चाहिँ रिग्रेट हुने हो। सो त्यही भएर चाहिँ मलाई लाग्छ पैसाको भ्यालु चाहिँ सबजनाले बुझ्नुपर्छ है केटा हो। पैसाको भ्यालु बुझिएन भने सायद जिन्दगीमा केही पनि गर्न सकिँदैन। सो मैले चाहिँ पैसाकै कारणले गर्दा मलाई तिन चारवटा अवसरहरू आएको थियो। सो मैले त्यो अवसर अनुसारको चाहिँ मैले पैसा लगानी लाउन नसकेर सो त्यो काम गर्न चाहिँ मैले पाएन। सो अझै पनि मलाई चाहिँ अलि दुःख लाग्छ, धेरै कुराहरू दुःख लाग्छ होइन। सायद मैले अरूलाई पनि भन्न अलि मजा लाग्दैन। अरूलाई सबभन्दा ठुलो धनी व्यक्ति भनेर हामीले विनोद चौधरीलाई चिन्ने गर्छौँ। सो विनोद चौधरीको खुबी भनेको उसको बिजनेस गर्नु उसको खुबी थियो क्या होइन। बिजनेस गर्न सक्ने, कसरी बिजनेस गर्ने भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ विनोद चौधरीलाई धेरै कुराहरू थाहा थियो र त्यो गरेर मतलब सानैदेखि स्ट्रगल गरेर आफूलाई जे इन्ट्रेस्ट लागेको थियो त्यही अनुसारको स्ट्रगल गरेर अहिले सायद विनोद चौधरी भएको। मलाई लाग्छ विनोद चौधरीलाई चाहिँ ल अब उसलाई चाहिँ ल होइन तैँले व्यापार बिजनेस गर्ने ठाउँमा बरु एउटा राम्रो सिङ्गर बन है, एउटा राम्रो सिङ्गर बन, राम्रो सिङ्गर बन्नुपर्छ, तैँले व्यापार बिजनेस गर्ने होइन भनेर चाहिँ उसको बाबुआमाले चाहिँ सानैदेखि रोकटोक गरेर उसको फ्यामिली ब्याकग्राउन्डबाटै चाहिँ होइन हामीले बिजनेस व्यापार गर्ने होइन, हामीले अब सिङ्गर बन्ने हो भनेर चाहिँ अब इन्ट्रेस्ट चाहिँ उसको चाहिँ व्यापार बिजनेसमा थियो होइन।
भनेपछि उसलाई चाहिँ अब सिधै चाहिँ गीत गाउन लगाइएको भए सायद मलाई लाग्छ विनोद चौधरीले विनोद चौधरी हुन्थेन के, सायद मलाई लाग्छ विनोद चौधरी विनोद चौधरी हुन्थेन। विराट कोहलीलाई त सबैले चिन्नुहुन्छ होला होइन, उसको इच्छा आकाङ्क्षा अब के भनौँ इन्ट्रेस्ट उसको सानैदेखि क्रिकेटमा होइन थियो होइन। उसले चाहिँ क्रिकेट खेल्ने थियो, मतलब उसको इन्ट्रेस्ट क्रिकेटमा थियो र उसको ऊ 20-25 वर्ष मतलब 20-22 वर्षको उमेरमा गएर होइन तैँले अब क्रिकेट छोड, अब तैँले चाहिँ अब एउटा चाहिँ राम्रो बिजनेस व्यापार गर्नुपर्छ, एकदम हामी चाहिँ अब बिजनेस व्यापार गर्नुपर्छ, यो खेलेर केही पनि हुन्न, खेल्ने होइन, यस्ता यस्ता खेल्ने, यो फाल्टु फाल्टु कुराहरू खेल्ने होइन, यो फाल्टु समय खेर नफाल, अब चाहिँ हामीले बिजनेस व्यापार गर्नुपर्छ, यस्तो खेल्ने सेल्ने यता गज्याङ गुजुङ गर्ने होइन, अब हामी चाहिँ अब व्यापार बिजनेसतिर अगाडि बढ्नुपर्छ भनेपछि मलाई लाग्छ सायद विराट कोहलीको पनि सायद मलाई लाग्छ नाम निशाना केही पनि हुन्थेन। सायद मलाई लाग्छ ऊ व्यापार बिजनेसमा पनि मलाई लाग्छ सक्सेस हुन्थेन होला सायद। तर उसको इन्ट्रेस्ट इच्छा चाहना अनुसारको उसले क्रिकेट खेल्न छोडेन होइन। सो त्यसको रिजल्ट अहिले आएर ऊ अहिले विराट कोहली, सायद विराट कोहलीलाई नचिन्ने सायद मलाई लाग्छ कि विश्वमा सायद विराट कोहलीलाई नचिन्ने सायद कमै होला नि सायद मलाई लाग्छ, त्यस्तो खतरा खेलाडी भइसकेको छ विराट कोहली होइन। सो सबभन्दा आफ्नो चाहिँ इच्छा अनुसारको काम गर्न पायो भने मान्छे सफल हुन सक्छ। त्यसैले पैसाको भ्यालु चाहिँ बुझ्नुपर्छ सबैले। पैसाको भ्यालु बुझेन भने लाइफमा केही गर्न सकिँदैन। इन्ट्रेस्ट भएर मात्रै हुन्न, ट्यालेन्टेड मान्छे भएर पनि हुन्न। त्यो इच्छालाई पुरा गर्नको लागि के चाहिन्छ? पैसा चाहिन्छ। सो पैसा चाहिँ भ्यालु जसले बुझ्दैन त्यो जिन्दगीमा केही पनि गर्न सक्दैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ है। मैले होइन कसैले जसले पनि सो आफ्नो इच्छा अनुसारको काम गर्न सकेन भनेपछि, उसले गर्न पाएन भनेपछि ऊ जिन्दगीमा सफल हुन सक्दैन। सो जिन्दगीमा भट्क्या भट्की गर्ने हो। जस्तो मलाई हेर न, म कति भट्क्या छु, केही गरेको छु मैले? केही गरेको छैन। हेर न, म जस्तै केटा सबजना मलाई हेर, म जस्तै भट्किने हो, सबजना केटाहरू भट्किने हो। सो त्यस कारणले गर्दा चाहिँ पैसाको भ्यालु बुझ्नुपर्छ। सो इच्छालाई पुरा गर्नको लागि चाहिँ पैसा चाहिन्छ भन्ने कुरा चाहिँ एकदम बुझिराख। फेरि पैसा मात्र भएर नि हुन्न फेरि होइन, सबलाई थाहा छ फेरि पैसा हुनेको यो हुन्न, यो हुनेको पैसा हुन्न होइन। यो कुरा चाहिँ सबजनाले ख्याल गर्नुपर्छ। सो सबै कुरालाई चाहिँ मिलाएर आफू अगाडि बढ्नुपर्छ। सो मलाई चाहिँ मेरो मम्मीले चाहिँ होइन अब गाउँको फल्नाले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, यति महिनाको यति कमाउँछ होइन, यस्तो यस्तो गर्यो, फल्नाले यति कमायो यस्तो गर्यो भनेर चाहिँ मलाई हाम्रो मम्मीले चाहिँ एकदम सुनाउनुहुन्छ होइन। सो मैले के भन्नु छु, मम्मी किन अरूसँग दाज्ने, मलाई अरू कसैसँग दाज्नु पर्दैन के होइन। सो कसैले कसैलाई कसैसँग दाज्ने होइन के, जो जस्तो उसले यति महिनाको 1 लाख कमाउँछ होइन, मैले महिनाको ल 10,000 कमाउँछु होइन, ठिकै छ नि, खुसी छु नि म होइन। तिमीमा गुनासो गर्ने पर्ने मलाई कुरा कुनै पनि लाग्दैन के होइन, तिमीहरूले गुनासो गर्नुपर्ने कुनै कुरा छैन। मलाई चाहिँ यस्तो कुराहरू सुनाउनुहुन्छ होइन। सो अरूलाई अरूसँग दाज्ने काम नगर्नु होला, कसैले पनि नगर्नु होला। किनभनेपछि हरेकलाई आफ्नो घरको छुट्टै समस्या हुन्छ होइन, त्यो समस्या अरू कसैसँग नमिल्न सक्छ होइन। उसले महिनाको 1 लाख कमायो भन्दैमा के म चोरी गर्न त भएन होइन, आफ्नो जस्तो खुबी छ त्यही अनुसार कमाउने हो होइन। सो त्यसैले अरू कसैले कसैसँग दाज्न चाहिँ मिल्दैन, यो कुरा चाहिँ सबले राख्नु। सो कसैको घरको समस्या कस्तो हुन्छ, कसको घरको समस्या कस्तो हुन्छ, सो त्यो ब्याकग्राउन्ड चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ होइन।